कुनै पनि देश जब आफै इन्टर्नली एकदमै बलियो हुन्छ, एकदम सुदृढ हुन्छ हैन, त्यति भएपछि चाहिँ बाहिरको हस्तक्षेप पनि कम रहन्छ र देशका नागरिकहरू यसरी आफ्नो ज्यान नै जोखिम मोलेर अन्त अन्त जानुपर्ने पनि अवस्था लगभग रहँदैन। हाम्रो देशको सबैभन्दा ठुलो कमजोरी वा दुरावस्था मध्येको एक यही हो, हामी आफै सुदृढ छैनौँ, हामी आफै यतै कमजोर छौँ। हाम्रो देशको प्रणाली, शासन प्रणालीदेखि लिएर हरेक कुरा यस्तो अवस्थामा छ जहाँ चाहिँ देश अब बन्छ भन्ने आश नै बाँकी रहेको छैन युवाहरूमा। र आश रहोस् पनि कसरी मातृका, हामीले हरेक जसो दिनमा कोही न कोही मानिस भ्रष्टाचारको मुद्दामा मुछिएको, कुनै न कुनै काण्डहरू भइरहेको, ठुलो आर्थिक घोटालाहरू भइरहेको समाचार पाइ नै रहेका हुन्छौँ। र पछिल्लो केही समयदेखि मातृका यति ठुला ठुला राजनीतिक नामहरू, औद्योगिक नामहरू होइन, व्यवसायीहरूका नामहरू, यति ठुला ठुला नामहरू मुछिरहेका छन् विभिन्न काण्डमा, जसले झनै धेरै यो विश्वास गर्न नसकिने वातावरण बन्दै गएको छ। अब अहिले मात्रै मध्य प्रदेशका पूर्व अर्थमन्त्री भ्रष्टाचार मुद्दामा मुछिएका छन्।
हो, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको रकम चाहिँ हिनामिना गरेको भनेर चाहिँ मध्य प्रदेशका मन्त्री सहित 7 जना विरुद्ध चाहिँ भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यो नेपालको, तिमीले भर्खरै भन्यौ नि, नेपालको सबैभन्दा ठुलो समस्या, नेपाल सधैँ किन यस्तै मात्रै रह्यो वर्षौँदेखि, किन अघि बढ्न सकेन? नेपालको अन्तर्राष्ट्रिय अवस्था र सुधारको अवस्था हेर्ने हो भने किन पुछारबाट मात्रै हेर्नुपर्छ, अगाडिबाट हेर्ने वातावरण किन बन्दैन भन्ने कुराको प्रमुख कारक, प्रमुख कारण, प्रमुख समस्या भ्रष्टाचार नै हो। तर भ्रष्टाचार अन्त्यको लागि जति पनि प्रयास भए पनि यो अन्त्य हुने सुखद सुरुवात भने हुन सकेको छैन, अन्त्य हुने दिशातर्फ गएको जस्तो देखिँदैन। किनकि भ्रष्टाचार अन्त्य हुनको लागि नियम कानुन कारबाही त्यो परिधिले मात्रै होइन, मानिसको मानसिकता होइन, एउटा नेताले राजनीति गर्ने जो प्रवृत्ति, अथवा नेता मात्रै नभनौँ होइन, विभिन्न जिम्मेवार निकायमा बस्नेहरूले काम गर्ने एउटा प्रवृत्तिमा सुधार नआएसम्म, उनीहरूको सोचमा सुधार नआएसम्म, देशको लागि काम गरेको छु र देशबाट चाहिँ राज्यमा जनताले तिरेको करबाट चाहिँ मैले तल सुविधा पाएको छु भने मैले त्यसभन्दा तलमाथि चाहिँ एक रुपियाँ पनि गर्नु हुँदैन, मैले देशको लागि काम गर्नुपर्छ सकुन्जेल भन्ने सोच मस्तिष्कमा नपलाएसम्म, हृदयमा नपलाएसम्म भ्रष्टाचार अन्त्य हुँदैन। नेपालको सबैभन्दा ठुलो समस्या यही हो। र पछिल्लो यो घटनाले पनि अब त्यसमा कतिजना तानिने हुन्, त्यो लहरो तान्दा पहरो गर्जिने भने जस्तो नेपालमा फेरि एकजनाले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्नेमा एकजनाको नाम आए पनि दर्जनौँ मान्छे त्यसमा आउँदै जोडिँदै जान्छन् र मुख्य मान्छे छुट्ने खतरा पनि रहन्छ। आशा गर्छौँ।
र तिमीले यो एकजना मात्र हुँदैनन्, यो धेरै संलग्न हुन्छन् भनिरहँदा मात्रै हामीले जस्तो खालका घटनाहरू देखेका छौँ, त्यसले चाहिँ के पनि दर्शाएको छ भने भ्रष्टाचार पक्कै पनि कुनै एक व्यक्तिको सोच वा नियतको खराबी मात्र होइन।
हजुर,
हाम्रोमा संस्थागत भ्रष्टाचारको प्रकृति, संस्थागत भ्रष्टाचारको घटनाहरू यति धेरै छन्। यो अहिलेकै घटना हेर्दै हो भने मातृका अर्थमन्त्री, पूर्व अर्थमन्त्री विजय कुमारदेखि लिएर जुन प्रतिष्ठानको नाममा भ्रष्टाचार गरिएको भनिएको छ, झलनाथ खनालको नाममा रहेको झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यस प्रतिष्ठानका अध्यक्षदेखि सदस्यसम्म, मन्त्रीदेखि एउटा प्रतिष्ठानको अध्यक्ष, कोषाध्यक्ष, सदस्यसम्म गरेर 7 जनामाथि अहिलेलाई भ्रष्टाचार मुद्दा दायर गरिएको छ। र अब यो बिस्तारै अध्ययन गर्दै जाँदाखेरि अब यसमा कोही थपिन पनि सक्लान्, कोही बाहिर निस्किन पनि सक्लान्, त्यो फरक कुरा हो। तर यो चाहिँ एउटा यो आफैमा एउटा छुट्टै सङ्गठन हुँदो रहेछ कि मातृका, भ्रष्टाचार गर्ने एउटा आफैमा एउटा नेटवर्क जस्तो हुँदो रहेछ र यहाँ कोही एकजना व्यक्ति मात्र दोषी भन्ने नै नहुने रहेछ। हरेक तहबाट हरेक व्यक्तिले जहाँ जसको जे अधिकार छ आफ्नो अधिकार दुरुपयोग गरेको हामी हेर्दछौँ। सामान्यभन्दा सामान्य व्यक्ति कहीँ चाहिँ राम्रोसँग अध्ययन गरिएको हुँदैन, कहीँ कसैले दिएको प्रतिवेदनलाई नपढिकन, जसले चाहिँ त्यो प्रतिवेदन पास गरिदिनु पर्ने हो उसले नपढिकन नहेरिकन जस्ताको तस्तै सिग्नेचर गरेर पठाइदिइरहेको हुन्छ। कहीँ फिल्डमा अनुगमन गर्न जाने व्यक्तिहरूले मापदण्ड पुरा भएको छ कि छैन हेर्दै नहेरिकन, अझ मापदण्ड पुरा भएको छैन भन्ने थाहा हुँदाहुँदै पनि प्रोजेक्टलाई पास गरिदिन्छन्। जब बजेट विनियोजनको कुरा आउँछ, हुँदै नभएका मुद्दाहरू, हुँदै नभएका विकासका पूर्वाधारहरू, योजनाहरूमा बजेट विनियोजन गरिन्छ भनेपछि यो हरेक तहको मिलीभगत हो मातृका। फाइलसम्म सार्ने कुरा, अब कुनै हाम्रा सरकारी कार्यालयहरूमा विभिन्न विषयका लागि फाइलहरू रहिरहेका हुन्छन्, तल रहेको फाइल वा अनुक्रममा पछाडि रहेको फाइललाई माथि पुर्याउनलाई पनि त्यहाँ पनि भ्रष्टाचारको खेल हुन्छ। जुन कर्मचारीको, जो व्यक्तिको जस्तो पद छ त्यही पदको हिसाबले हरेक व्यक्ति भ्रष्टाचारमा मुछिएको छ मातृका।
हो, यो सङ्क्रमण हो स्नेहा, यो तिमीले भन्यौ एकजना जोडिँदाखेरि त्यहाँ अरू सयौँ मान्छेहरू जोडिन्छन्, किनकि त्यसबाट लाभ पाउने अभिलाषामा उनीहरू हुन्छन्, त्यो लोभमा हुन्छन्, किनकि आफूसँगै काम गरेको अर्को एकजना साथी या व्यक्ति धनी भएको अर्कोले देख्न सक्दैन, म पनि अब धनी हुन्छु भन्ने खेलमा लाग्न थाल्छ। उसको सही सोच भए पनि त्यो सही सोचबाट ऊ चाहिँ विमुख हुन थाल्छ र धनी बन्ने अभिलाषामा, छिटोभन्दा छिटो रातारात पैसा कमाउने अभिलाषामा राज्यलाई नै दोहन गर्ने जुन प्रवृत्ति मौलाउँदै गएको छ, यो राज्यको लागि हितकर छैन। हामी नागरिकहरूको अवस्था किन सधैँ यस्तै छ भन्दाखेरि यही सीमित व्यक्तिहरूको कारणले, यही सीमित सञ्जालहरूको कारणले, यही सीमित सञ्जालमा रहेका व्यक्तिहरूको सोचको खराब नियत, बदनियतको कारणले हामी नेपालीको अवस्था सधैँभरि निराशाजनक, दयनीय छ। मैले अघि पनि भने, नेपाललाई खोज्नु पर्यो भने पुछारतिरबाट खोज्नुपर्छ।
हो, र यो हामीले जुन यो अहिले भ्रष्टाचारको कुरा गरिरहेका छौँ, हाम्रोमा त यति धेरै भ्रष्टाचारका काण्डहरू छन्। पछिल्लो भ्रष्टाचारको काण्ड जुन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरा रहेको छ, त्यहाँ सर्पदंशको औषधि बनाइने वा त्यस सम्बन्धी अध्ययन अनुसन्धान गर्ने भनेर बजेट विनियोजन गरिएको थियो र पछि अध्ययन गर्दै जाँदाखेरि प्रतिष्ठानमा कुनै पनि किसिमका पूर्वाधारहरू नभएको र उक्त बजेट जुन प्रयोजनका लागि लिएको थियो त्यो प्रयोजनमा खर्च गर्न सक्ने आधार नै केही नभएको र खर्च गरिँदै नगरिएको देखिएको हो र त्यसै विषयमा अध्ययन भइरहेको छ। यो भ्रष्टाचार मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको हो विशेष अदालतमा। र अख्तियार अनुसन्धान दुरुपयोग आयोगकै कुरा गर्नुपर्दाखेरि हुन त अब बेला बखत आयोग आफै पनि विवादमा परिरहन्छ, तर अहिलेलाई त्यो कुरा छोडिदिउँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै कुरा गर्दाखेरि मात्रै अहिले ठ्याक्कै यो प्रसङ्गसँग जोडियो र यो प्रसङ्गसँग जोडिएर आएको घटना के भने हिजो आइतबारको प्रतिनिधि सभा बैठकमा एकजना सांसदले, नेपाली कङ्ग्रेसका सांसद शङ्कर भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जुन उजुरीहरू आउँछन्, विशेष गरेर बेनामी उजुरीहरू, अख्तियारमा बेनामी उजुरी वा अर्थात् आफ्नो पहिचान नखुलाइकन पनि उजुरी दिन मिल्ने प्रावधान छ र अधिकांश उजुरी बेनामी नै आउने गरेका हुन्छन्। यस्ता आउने बेनामी उजुरीहरूले विकास निर्माणका कार्यहरूलाई प्रभावित पारेका छन्। कतिपय अवस्थामा जुन विषयमा जुन मुद्दामा उजुरी आउनै नपर्ने हो त्यस्ता विषयमा पनि मानिसहरूले उजुरी दिन्छन् र त्यसले गर्दाखेरि अगाडिका कामहरू प्रभावित हुन्छन्। त्यही भएर यो बेनामी उजुरी दिन मिल्ने व्यवस्था हटाउनु पर्यो भनेर भनेका थिए। तिम्रो विचार यसमाथि के छ?
हो, यो हटाउनु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ, होइन। बेनामी उजुरी को व्यवस्था भए पछाडि चाहिँ उजुरीहरू आउने सङ्ख्यामा बढोत्तरी भएको थियो। यसको अर्थ भ्रष्टाचार विरोधी आवाजहरू चाहिँ झन् बुलन्द हुँदैछन् भन्ने पनि लाग्छ। त्यसैले बरु त्यसलाई नियमन अलिकति व्यवस्थित गर्नुपर्ने हो भने गर्नुपर्छ, किनकि बेनामी उजुरीले फेरि निर्दोषहरू पनि अख्तियारको चाहिँ त्यो दायरामा आउनुपर्ने खतरा बढ्न सक्छ, किनकि उजुरीकर्ताको नामै हुँदैन, मैले चाहेँ भने तिमीलाई पनि उजुरी हालिदिन सक्ने, होइन। जस्तो त्यसमा चाहिँ नियमन हुनुपर्छ, व्यवस्थापकीय एउटा संयन्त्र नै बनाउनु पर्ला, तर नामसहितको उजुरी मात्रै लिने भन्ने प्रावधान राखियो भनेदेखि उजुरी हाल्नुपर्ने अथवा भ्रष्टाचार देखिरहेको व्यक्तिले, उजुरी हाल्नुपर्ने व्यक्तिले, त्यो सोच भएको व्यक्तिले पनि आफ्नो नाम सार्वजनिक हुने डरले चाहिँ उजुरी नदिने वातावरण बन्न सक्छ। त्यसैले मलाई चाहिँ यो बेनामी उजुरी हटाउनु हुँदैन, बरु व्यवस्थित गर्नुपर्छ भन्ने लाग्छ।